हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र भिडियोमा कमेन्ट गरिदिनु होला। आजको भिडियो पनि सेयर मार्केटसँग सम्बन्धित रहेको छ र आजको भिडियोमा मैले अहिले हामीले कुन कुन बैंक, विकास bank, finance company, hydro power, micro finance कुन कुनमा चाहिँ कति लाभांश दिए र अहिले किन्दा पनि कुन कुन बैंक, विकास बैंक, फाइनान्स, माइक्रो फाइनान्सहरूमा चाहिँ हामीले अहिले किन्दा पनि लाभांश पाउँछौँ त, त्यसको बारेमा जानकारी दिन गइरहेको छु र कुन कम्पनीले कति लाभांश दिए त्यो पनि जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने भिडियोमा मिठो कमेन्ट गरेर जानुहोला। र सुरुमा मैले बैंक, विकास बैंक र फाइनान्सको बारेमा जानकारी दिन गइरहेको छु र कुन कुन विकास बैंक, बैंक र फाइनान्स किन्दा अहिले पनि हामीले लाभांश प्राप्त गर्न सक्छौँ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। सुरुमा रहेको छ कृषि विकास बैंक। कृषि विकास बैङ्कले चाहिँ हामीलाई यस वर्ष 3% बोनस सेयर र 7.53% चाहिँ नगद लाभांश घोषणा गरेको थियो र यस कम्पनीले बुक क्लोज चाहिँ पुस 16 गते तोकेको छ र 16 गतेभन्दा हामी अगाडि चाहिँ कृषि विकास बैङ्कको सेयर धनी भयो भने हामीले यस कम्पनीको बोनस सेयर 3% र नगद लाभांश 7.53%को चाहिँ हामी पनि हकदार हुनेछौँ। त्यसकारण हामीले यस कृषि विकास बैङ्कको चाहिँ हामीले यदि हामी लाभांश चाहिँ हामी यसको प्राप्त गर्न योग्य हुन खोज्छौँ भने हामीले पुस 16 गतेभन्दा अगाडि नै हामी यसको सेयर धनी भइसक्नुपर्ने हुन्छ। पुस 15 गतेसम्म तपाईँहरूले सेयर बाई गर्नुभयो भने तपाईँहरूले लाभांश प्राप्त गर्नुहुन्छ। यसै गरी अर्को भनेको हाम्रो बैङ्क नै रहेको छ। सिद्धार्थ बैङ्कले यस वर्ष हामीलाई नगद लाभांश मात्र घोषणा गरेको छ। सिद्धार्थ बैङ्कले 4% चाहिँ हामीलाई नगद लाभांश घोषणा गरेको छ। यस कम्पनीमा हामीले पुस 14 गतेसम्म हामी सेयर धनी भयो भने हामीले सिद्धार्थ बैङ्कको पनि लाभांश प्राप्त गर्न सक्छौँ। यसै गरी लक्ष्मी सनराइज बैङ्कले पनि हामीलाई बोनस सेयर र नगद लाभांश घोषणा गरेको छ। यस कम्पनीले चाहिँ 5% बोनस सेयर र 0.26% चाहिँ हामीलाई नगद लाभांश घोषणा गरेको छ र यस कम्पनीले पुस 17 गतेलाई चाहिँ बुक क्लोज डेट घोषणा गरेको छ र पुस 17 गतेभन्दा अगाडि पुस 16 गतेसम्म हामीले लक्ष्मी सनराइज बैङ्कको चाहिँ सेयर धनी भयो भने हामीले लाभांश प्राप्त गर्छौँ। यसै गरी अर्को रहेको छ लुम्बिनी विकास बैङ्क। लुम्बिनी विकास बैङ्कले पनि यस वर्ष बोनस सेयर 3% र नगद लाभांश 4% घोषणा गरेको छ र हामीले यस कम्पनीको बुक क्लोज चाहिँ पुस 19 गते तोकेको।